तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत दालिम खोलाबाट 47 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। दालिम खोलाका 47 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका झण्डा ग्रहण गरेका छन्। भास्कर राईको अगुवाईमा गोजमुमो अनि बीजेपी पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएका छन्। सो अवसरमा उनीहरूलाई क्षेत्रीय सभासद रतन थापाको बाहुलीबाट दलीय झण्डा प्रदान गरियो। पार्टीमा सामेल भएका दालिम खोलाका मानिसहरूले अब उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग आबद्ध भई गाउँको समग्र विकासको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त कार्यक्रममा निम ग्राम पञ्चायतका सञ्चालक दीपक राई, ओमप्रकाश कार्की, निर्मल राई, होमनाथ शर्मा, राजकुमार राई, राजेन गुरुङ, जोशी भाइ लगायत दिपेश छेत्री विशेष रूपमा उपस्थित रहेको थियो।
है, म पनि साह्रो बोल्दैछु, साह्रो बोल्दा चाहिँ ख्याप्पै हुँदैछ, बिस्तारो बोल्दा चाहिँ खोलेको जस्तो हुँदैछ। यसरी बोल्दा चाहिँ यो माथि उयो हुँदैछ है। र विशेष आजको यो सभाका सभापतिको अनुमतिले चाहिँ मञ्चमा आसीन हाम्रा सम्पूर्ण पार्टीका नेतृत्ववृन्द र उपस्थित दालिम खोला गाउँका सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनी, कतिजनालाई मैले अघि दिल्ली गएर देमा पनि भन्दै थिएँ, थुना पनि भन्दै थिएँ है। अनि मेरो आमा पनि राई नै भएको कारण अलिकति साइनो लगाएको। र सबैलाई मेरो आन्तरिक हृदयबाट न्यानो स्वागत। अनि सबैभन्दा पहिला तपाईँहरूले आज यसरी चुनावको मुखैमा भए तापनि गाउँलाई एकमुष्ट पारेर अब हुँदैन रहेछ, अब हाम्रो ठाउँलाई पनि केही विकास गर्नुपर्छ भनेर सोच राखेर आजदेखि तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल हुनुभयो। यसको निम्ति सम्पूर्ण गोरुबथानको पक्षबाट, 43 नम्बर समष्टिको पक्षबाट, मेरो पक्षबाट हजुरहरूलाई न्यानो न्यानो स्वागत, हार्दिक हार्दिक यो पार्टीमा स्वागत जनाउन चाहन्छु। र अब यहाँदेखि उता तपाईँ हामी एउटै परिवार भएर तपाईँहरूले आज हामीलाई धेरैवटा तपाईँहरूले भोग्नु परिरहेको समस्याहरू हामी समक्ष राख्नुभएको छ। यो समस्यालाई क्रमैले एकैचोटि हामी गर्न सक्दैनौँ, क्रमैले हामी बिस्तारोसँगले गर्दै जानेछौँ। अनि यसको निम्ति तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यहाँ एउटा शाखा कमिटी गठन गरिहाल्नुपर्ने हुन्छ। आज यो दालिमटारको दालिम बुथको यो एउटा ऐतिहासिक दिन भन्न दुई मत हुँदैन, किनभने आज जति पनि तपाईँहरू भेला हुनुभएको छ, यस्तो खाले भेला हामीले आजसम्म पाएको थिएनौँ है। हामीले दालिमटारमा पनि मिटिङ गऱ्यौँ, माथिल्लो भेगमा पनि मिटिङ गऱ्यौँ। माथिल्लो भेगमा त अब 11-12 घर है। र हामीले खोलामा, दालिम खोलामा मिटिङ गर्दाखेरि चाहिँ तपाईँहरूको एउटा थुप्रो है, एउटा उपस्थिति सायद भोटको मुखमा, मैले अघि नै भने, चुनावको मुखमा तपाईँहरूले जुन यो हामीलाई समर्थन दिनुभएको छ, यो समर्थन हामी पार्टीले अनि म आफै पनि कहिले पनि भुल्ने छुइनँ है। र तपाईँहरूलाई जति सक्दो तपाईँहरूले भन्नुभएको जुन कुराहरू छ, त्यो कुराहरूलाई हामी मुखले मात्रै होइन, आश्वासन मात्रै होइन, हामी कर्ममा परिणत गर्ने हामी तपाईँहरूलाई म भन्न चाहन्छु। अनि त्यसै त रतन थापाले जहिले पनि भन्छ है, यसरी बोल्नै नआउने मान्छे, माइक दिएपछि भाग्ने मान्छे म होइन। मिडिया आएर केही त्यो लिएर आउँदाखेरि सोध्नु भन्दा म सट्टै भागेर कोही बेला के ओम दाजुलाई, कोही बेला अर्कोलाई भुपारिराखेर हिँड्ने मान्छे। तर म अहिले बोल्दै बोल्दै जाँदाखेरि पहिलाको सभासदभन्दा लामो बोल्छस् हौ तँ भन्छ साथीभाइहरूले, होइन। अब तपाईँहरूको यो गुनासो पाँच छवटा गुनासो छ, यो गुनासोलाई मैले क्रमैसँगले भन्नु पऱ्यो नि त। अन्त क्रमैसँगले तपाईँहरूलाई यो यो छ, यो यो भएको हो, यो यति दिनमा हुन्छ, यो यहाँ यो यस्तो समस्याहरू यहाँ भइरहेको छ भनेर मैले भन्दाखेरि लामो भइहाल्छ। अनि लामो बोलिसकेपछि अल्छी पनि लाग्छ।
होइन। फेरि म आफै भन्छु, म भाषणमा होइन कर्ममा विश्वास राख्ने मान्छे, बोलेर केही हुँदैन है। अब यहाँ मैले तपाईँहरूलाई दिल्लीदेखि कुरा गरेर दाम्लो बाटिरहनु छैन मलाई, जति नै होइन तपाईँहरूलाई थाहा छ, दाम्लो जति नै लामो बाट्यो भने लास्टमा गाँठो एउटै हुन्छ, गाँठो पार्नु बिर्स्यो भने फेरि फुस्किँदै जान्छ होइन। त्यसैले गर्दाखेरि यहाँको के के जटिल समस्या छ तपाईँहरूले दिनुभएको कुराहरू, त्यही कुरोहरूलाई म तपाईँहरूलाई एक दुईवटा कुरो भन्छु। अनि तपाईँहरूको मेन समस्या भन्ने त हाम्रो दाजुभाइहरूले मसँग आएर राखिसक्नु भएको छ होइन। अनि मैले जस्तो वचन दिएँ, सायद 2-3 दिनदेखि तपाईँहरूको दिएको वचन पनि भइरहेको होला जस्तो मलाई लाग्यो। अघि मैले आएर हेरेँ होइन, यस्तो समस्याहरू थुप्रो छ तपाईँहरूले हेर्नुहोस्। अनि यो समस्याको समाधान चाहिँ अहिलेको घडीमा चाहिँ कसले गर्छ भन्दाखेरि त्यो चाहिँ बीजेपीएम पार्टीले नै गर्छ। किन भन्दाखेरि बीजेपीएम पार्टी अहिले सरकारमा छ, सत्तामा छ। 2027को जुलाई महिनासम्म चाहिँ बीजेपीएम पार्टीको सरकार, जिटिए सरकारमा छौँ हामी है। 2028सम्म हाम्रो ग्राम पञ्चायत अनि पञ्चायत समितिको सरकार छ। अनि एमएलएले फेरि योपालि जित्नु त पक्कै जित्छ, जितिसकेपछि फेरि के हुन्छ, अबदेखि उता 5 साल फेरि हाम्रो एउटा इलेक्टेड हामीले एमएलए पाउन सक्छौँ, जो चाहिँ राज्य सरकारसँग गएर मिलेर उहाँले चाहिँ एउटा पोलिसी बनाउँछ, उहाँलाई चाहिँ पोलिसी मेकर भनिन्छ है। उहाँले पोलिसी बनाइसकिसकेपछि पोलिसी कस्तो होला भनेर भन्नु हुँदाखेरि तपाईँहरूको अहिले पञ्चायतबाट सबैभन्दा बेसी काम सायद डालिम खोलामै परेको जस्तो लाग्छ मलाई। यहाँ चङ्गो छ भास्कर, एकदम चङ्गो छ है, भास्करको बहिनी पनि चङ्गो छ। यताउति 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 गरेर काम यहीँ नै लाग्छ, तर हामीले अहिलेसम्म विरोध गरेको छैन। जो चङ्गो छ होइन, बोल्नेको कुनै के बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने पारा नि होइन। जो बाटो छ त्यही नै डेभलपमेन्ट हुन्छ नि त है। तर मसिनो मसिनो समस्याकोले मात्रै तपाईँहरूको यो ठाउँमा समाधान हुन्छ जस्तो मलाई लागेन होइन। अब यो कुरोहरू तपाईँहरूले अस्ति मलाई आएर मैले नै विशेष गरेर मैले बिर्सेछु, मेरो आदरणीय दाजु साइनोले हामी आफ्नो आफ्नो पर्छ, एउटै गाउँको, पछि उहाँहरू सोमबारे बजार गएर बस्नु भएको है। राजेन दाजु, तपाईँहरूलाई यो ठाउँमा यहाँ ल्याउनुमा अहम भूमिका निभाउने नै हाम्रो राजेन दाजु हुनुहुन्छ। राजेन दाजु यहाँ तपाईँहरूसित सबैसित नै एउटा सम्बन्ध रहेछ। अनि मैले एक दिन उहाँलाई भनेँ, उहाँ मेरो घरमा बिहानै चिया खानु पनि मेरो घरमै आउनुहुन्छ है, अहिले बेलुका रातिसम्म पनि हामीसँगै हुन्छ। र मैले उहाँलाई भनेँ, यहाँका जति पनि तपाईँहरू स्थानीय जनसाधारणहरू हुनुहुन्छ, तपाईँहरूसँग चिन्नेहरूसँग हाई हेलो यताउति मेरो छ, तर मलाई पनि पार्टीगत हिसाबमा भन्नुको लागि चाहिँ आँटै नआएको। बरु मैले ओम दाजुलाई लगाइ पठाएँ, शेर्पालीको एक दुईजना दाजुभाइहरूलाई भन न भनेर भनेँ। भास्कर भाइसँग भेट्छु म, बजारमा पनि भेट्छु, बाटोमा पनि भेट्छु, ए दाजु कहाँबाट आएको भन्नुभयो, ठिकै छ भन्दै हिँड्छ, हात झलाउँछ। तर मैले किन विपक्षी पार्टीमा बसेको, किन न्युट्रल बसेको भनेर त मैले भन्न मैले आँटै गरेको थिइनँ होइन। अनि मलाई लाग्थ्यो तपाईँहरूको ठाउँमा सबै कुरो छ होला होइन, सबै कुरो समस्याको हल भइसक्यो होला भन्ने पनि मलाई लाग्थ्यो। अनि मैले राजेन दाजुलाई भेटेर भनिसकेपछि, दाजु त्यहाँ त यस्तो यस्तो रहेछ हौ समस्याहरू, कतिजना भाइहरूसँग बात मार्दाखेरि भास्कर भाइसँग एकताल बात मार्नु नि भनेर भन्दाखेरि उहाँसँग दाजु बात मारिसकेपछि चाहिँ आजको यो भेट है, जुन हाम्रो भेटघाट भयो, तपाईँहरूको उपस्थिति छ, यो सबै भास्कर भाइ अनि टोली अनि राजेन दाजु उहाँको बातचित भइसकेपछि आज तपाईँहरूले यसरी हामी समक्ष हामीलाई निम्ताएर है तपाईँहरूले हाम्रो पार्टीमा यसरी समर्थन गर्नुभएको छ। अनि मैले